Welcome to my YouTube channel. मेरो मन तन धड्कन हृदयदेखि नै welcome गरेँ, स्वागत गरेँ पोले ब्लगमा। साथीहरू, अहिले चाहिँ डाक्टर चाबेलको चोकको बारेमा यस्तो दृश्यहरू देखाउँ भनेर आकाशे पुलमा चढ्दैछु है। हेरौँ है त चाबेलको यो यता चाहिँ चाबेल स्तूपा, अलि जामजामै छ अहिले चाबेल स्तूपा। यहाँबाट यता जाम पुरै, यताबाट चाहिँ बौद्ध साइड जाने आउने, यो तल ओह्रालोतिर चाहिँ चक्रपथ रिङ रोड, जाम छ पुरै अवस्था चाबेलमा। यस्तै हो साथीहरू, काठमाडौँमा टिप गरेर खानु गाह्रो छ, बल्ल बल्ल टिप लाग्छ, दिन जान्छ एकै टिपमा। अब यही चोकमा मात्रै यसरी जाममा बस्नुपर्छ कति मिनट, यसरी नै अर्को अर्को चोकमा पनि जाममा बस्दै हिँड्नुपर्छ। हिमाल चाहिँ दामी देखिरहेको छ हौ पर, कुन हिमाल हो, बुढा नीलकण्ठको पारी भित्तातिर पनि देखिँदो रहेछ यहाँबाट। यहाँनिर स्तूपा देख्छ है त बुढा नीलकण्ठनिर। थरी थरीका गाडीहरू आउँदैछ साथीहरू। एउटा ट्राफिक छ, हात हल्लाउँदैछ यता र उता, भ्याइ नभ्याइ छ। यतिखेर त जाम नपर्नु पर्ने। बौद्धपट्टिबाट आउने साइडको गाडीहरूलाई छोड्या छोड्यै छ, अब त्यताको रोकेर अब यताको गाडीहरू छोड्छन् होला। एकदम रेडी अवस्थामा छन्। अब कति गाडीको मात्रै भिडियो बनाउनु भनेर यसो बाहिरतिर स्यास बाहिरको वातावरणको बारेमा चाहिँ देखाउँदै हिँड्दैछु साथीहरू। खासमा चाहिँ नेपाल टेलिकममा गएर आएको, सिम नामसारी गर्नुपर्ने थियो, हल्का मिस्टेक भएर छ। अब साथीहरू, म चाहिँ आकाशे पुलबाट झरेर नि तलतिर आएर हिँड्दैछु। चाबेलमा चाहिँ सार्वजनिक शौचालयको पनि सुविधा रहेछ साथीहरू, महिला यता पुरुष उता। यदि दिसा पिसाब चाहियो फिटिक फिटिक भयो भने सेवा शुल्क 10 रुपियाँ। दिसा पिसाब गरेर मजाले 10 रुपियाँमा आनन्द लिनु सक्ने ठाउँ रहेछ है साथीहरू। 10 रुपियाँमा मजाले आनन्द लिनुको लागि चाहिँ चाबेल चोकमा सार्वजनिक शौचालय पनि रहेछ साथीहरू। अब यो चाहिँ आकाशे पुल बनाउनु खोजेका, खिया लागेर पुरै सुन कलर जस्तो हुन लागिसक्यो। आकाशे पुल के कारणले नबनाएको हो है। अब कति गाडी कुदाएको, गाडीमा यात्रा गरेको होइन, गाडीमा हिँडेको मात्रै भ्लग गर्नु भनेर आज चाहिँ पुरै आफै लेफ्ट राइट लेफ्ट राइट गर्दै भ्लग बनाउँदैछु साथीहरू। यो चाहिँ चाबेल ओह्रालो, चाबेलको चाहिँ एकदम फेमस भने यो एससी कम्प्लेक्स, अनि यहाँनिर मेडिकेयर हस्पिटल छ। अब म चाहिँ यहाँबाट चाहिँ खासमा चाहिँ गाडी भएको ठाउँमा जाँदैछु। हाम्रो गाडी पार्किङ गरेको ठाउँ पनि देखाउँछु तपाईँहरूलाई। मेडिकेयर हस्पिटल यहाँनिर छ साथीहरू। ठ्यास्स यहाँबाट अब एक मिनटभित्रमा गाडी पार्किङ गरेको ठाउँमा पनि पुग्छ। अब चाहिँ जाडो सुरु भइसक्यो जस्तो छ साथीहरू, एकदम गर्मी पनि महसुस हुन थालेको छ है। अब यो जाकेटहरूलाई चाहिँ दराजमा थन्काउने बेला पनि आइसक्यो जस्तो छ। ल हेर्नुहोस्, कला भने यो हो नि त, तिन चक्कामै कुदाइरहेको छ टेम्पो। ल साथीहरू, गाडी पनि पार्किङ देखिन थाल्यो होइन। हाम्रो बालेनजीले चाहिँ यो चाहिँ फुटपाथ चाहिँ यस्तो मान्छे हिँड्ने चाहिँ यस्तो मजाको बनाउनु भएको छ कि हेर्दाखेरि सललललल चिटिक्क देख्ने कि। हेर्नु नै कति आनन्दको छ। गाडी उतातिर, यहाँ चाहिँ मान्छे पनि लगभग 10 जना लाइन लागेर हिँड्नु मिल्छ क्या। अब हाम्रो गाडीहरू छ्यास देख्न थाल्यो। हाम्रो वीरबहादुर ब्रदरको गाडी छ यहाँनिर, यता हाम्रो भतिजको, यता गोपाल दाईको। भ्यालीभित्र वा भ्याली बाहिर सर्वसुलभ र सुरक्षित तरिकाबाट देशका विभिन्न ठाउँमा सामान ढुवानी गर्नु परेमा चाबेलको पार्किङमा आउनु होला साथीहरू। चाबेलको पार्किङ the zoom क्याफेको ठ्याक्कै अपोजिट, त्यसको ठ्याक्कै अपोजिट अगाडि अनि पछाडि अर्को चाहिँ A1 party palace छ। A1 party प्यालेसको ठ्याक्कै त्यसको पनि अगाडि नै हाम्रो पार्किङ यहाँनिर छ। राधे राधे स्विट यता, अनि the zoom क्याफेको चाहिँ ठ्याक्कै अगाडि चाहिँ हाम्रो चाहिँ यो भाडामा चल्ने गाडीहरू उपलब्ध छ साथीहरू। अब चाहिँ म यहाँबाट गाडीमा जान्छु। चैत वैशाखको धुलो जसरी भयो यता। अनि अर्को सर यता हुनुहुन्छ। के छ सर हालखबर?
ठिकै छ अरे, ठिकै छ, काम धन्दा छैन, बसी बसाइ छ।
बसी बसी काम छैन है, काम आउँछ। नेपाल टेलिकम गएर आएको, काम बन्यो। ल साथीहरू, हाम्रो बोलेरो चाहिँ यही हो है। टक्क यो खालको छ। उतापट्टि आफ्नै फोटो, आफ्नै गाडी, अनि बोलेरो भ्लग युट्युबको चाहिँ नि मैले प्रोफाइल पनि राखेको छु। सिटहरू यस्तो छ, पल्लो छेउमा सिट चाहिँ च्यातेर अलिकति बिग्रिरहेको छ। शनिबार बनाउनु ल्याउनु भन्नुभएको छ चाचाले। अनि माथि सिलिङ पनि मैले पछि बनाएको, यस्तो बवाल बनाएको छु कि साथीहरू सिलिङ। अनि सिट पनि टक्क आफ्नै डिजाइनमा बनाएको छु साथीहरू। स्क्रिन कभर यो भाइरल कभर हो यो, यसरी टक्क हालेको छु कभर। यो पनि यस्तो राइट हान्दाखेरि मजाको हुन्छ है साथीहरू। यतापट्टि ड्राइभर साइडको ढोकामा पनि गाडीको सेतो हालेको चाहिँ मजाले हालेको छु। अनि यहाँनिर टेक्ने पनि यसरी पाता राखेर खुट्टा सुट्टा नअल्झिने गरी, अब कहिले कहिले जुत्ता खुट्टा अल्झेर चाहिँ यसमा टेक्दाखेरि ठ्याक्कै खुट्टा अल्झेर चाहिँ सिधै नाक जोतिनु पुग्ने भएर मैले चाहिँ पाता हालेर बनाएको छु। अनि यहाँनिर अगाडि डासरमा टक्क दुबो राखेको छ साथीहरू, सारा। अनि यहाँ गौतम बुद्ध अनि बुद्ध चित्तको माला। मेरो गाडीमा चाहिँ टेलिफोन पनि एभाइलेबल छ है साथीहरू। अलिकति धुलो टाँसिएछ। ल साथीहरू, टक्क टेलिकम, चाबेल टेलिकम गएर आउँदाखेरि चाबेल चोकको जामहरू अनि बाटोघाटो यताउता देखाएँ है। सो छ्यास्स हिँडेको बेलामा। अनि भ्याली बाहिरको यात्रा चाहिँ भएको छैन, अहिले कन्ट्याक्ट केही पनि आएको छैन, त्यही भएर काठमाडौँतिरै छु। अनि त्यही भएर भ्लग पनि आएको छैन साथीहरू। यात्रा छिटै हुन्छ, छिटै यात्रा भ्याली बाहिरको भ्लगहरू पनि लिएर आउँछु। केही हजुरहरूको जिज्ञासा भए कमेन्ट गर्नुहोला। अनि भ्लग कस्तो लाग्छ साथीहरूलाई, राम्रो लागे कमेन्ट गर्नुहोला होइन, अरू साथीहरूलाई पनि सेयर गर्नुहोला। केही कमी कमजोरी छ भनेदेखि कमेन्ट गर्नुहोला साथीहरू। फेरि छुट्टै भेटौँला भन्दा अहिलेलाई छुट्छौँ साथीहरू। Thanks for watching, bye bye guys.